वर्तमान सरकारले सत्ता सम्हालेको 6 महिना पुगेको छ। यो अवधिमा सरकारले ठूला ठूला महत्वाकांक्षी योजनासहित नीति तथा कार्यक्रमहरू बनाएर जनताका माझ पनि प्रस्तुत भइसकेको छ। स्थानीय तहदेखि प्रदेश र संघमा नेपाल कम्युनिस्ट पार्टीकै बहुमतीय सरकार रहेको छ। लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय र समन्यायिक आर्थिक विकासलाई जोड दिएको सरकार सत्तामा पुगेदेखि नै दिन प्रतिदिन हत्या, हिंसा र बलात्कारका घटना बढिरहेका छन्। यस्ता सामाजिक अपराधका घटनाका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउन नसक्नुले सरकार असफलतातिर गइरहेको जनताले महसुस गर्न थालेका छन्।
करको बारेमा अनि यो विभिन्न मुद्दाहरू, यो बलात्कार, हत्या, हिंसा के के का कुराहरू आइरहेछ, त्यसमा चाहिँ अलि ध्यान नदिएको जस्तो लाग्छ। अनि करको बारेमा पनि जनतालाई निकै मार परे जस्तो लागिरहेछ।
पहिलो कुरा त जनताले शान्ति सुरक्षामा जुन अमन चैन पाउनु पर्थ्यो त्यो नै पाउन सकेन, हैन। सरकारप्रति अथवा चाहिँ अहिलेको प्रशासनप्रति जो पूर्ण विश्वस्त हुनुपर्थ्यो सरकार, त्यति विश्वस्त हुन नसकेको अवस्था छ।
सामाजिक न्यायका मुद्दामा मात्र होइन, विकास निर्माणका काम, राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि सरकारले उल्लेखनीय प्रगति गर्न सकेको छैन। जनताका दैनिकीसँग जोडिएको सडक, स्वास्थ्य, शिक्षा, महँगी जस्ता समस्याहरू जस्ताको त्यस्तै रहेका छन्। तर सरकार जनताको चाहनाप्रति गम्भीर नभएको विज्ञहरू बताउँछन्।
अब यो विकास निर्माणका कामहरूमा पनि ढिलासुस्तीहरू हुने, उही टालटुले कामहरू हुने, जस्तो अस्ति बिमस्टेकमा पनि यो टालटुले काम गरेर एउटा चाहिँ लाज सरम त अलिअलि जोगाइयो, तर सधैँ यसरी लाज सरम जोगाएर त हुँदैन, होइन? हामीले त गरेका काम पो देखाउने हो त हाम्रा विदेशी पाहुना, हामी यस्तो छ, हाम्रो देश यस्तो छ, हाम्रो सहर यस्तो छ, हामीले यतिको देखाउने। अब चाहिँ हुँदै नभएका चिज टालटुल गरेर रङरोगन गरेर हामीले जुन गर्नुपर्ने जुन बडा दुःखदायी अवस्था आयो, त्यो चाहिँ त्यसले गर्दाखेरि पनि मानिसमा निराशा आएको छ। त्यस।
दुई कम्युनिस्ट पार्टीको सरकारलाई जनताले उत्सुकतापूर्वक हेरेका थिए, तर सरकारको कार्य अवधि बढ्दै जाँदा जनताको उत्सुकता भने घट्दै गएको छ। वर्तमान सरकार नेपालको सामाजिक व्यवस्थाभन्दा माथि उठेर अगाडि बढेकोले यसको प्रभावकारिता नदेखिएको विश्लेषकको भनाइ छ।
त्यो प्रणालीगत अन्तरले पहिलो चाहिँ यो भइराखेको छ। समाज व्यवस्था एउटा छ, राजनीतिक प्रणाली अर्को छ। सरकारको बहुमत समस्याको समाधान होइन, संस्कार चाहिँ समस्याको जड हो। हामीले त सुरुदै भने हो, मान्छे मानेनन्, दुई तिहाईको सरकार यस्तो भने यो समस्या होइन है। यो त मानसिकतामा रहेको समस्याले गर्दाखेरि चाहिँ हामीले ठिकसँग काम गर्न नसक्नाले आजको स्थिति आएको।
प्रेसमाथिको नियन्त्रण, अपराधीको संरक्षण र जनताको क्षमताभन्दा माथि उठेर भएको कर वृद्धिलाई हेर्दा वर्तमान सरकारको कार्यक्षमतालाई कमजोर देखाएको छ। जनअपेक्षाको दुई तिहाईको सरकारले पनि राज्यको आवश्यकता अनुसारको विकास र जनधनको सुरक्षा दिन सकेन भने जनताले कसको आश गर्ने? क्यामेरामा सुनिल राणाका साथ सीता शर्मा, काठमाडौँ।